झापा बुद्ध शान्ति १मा दामाटारमा रहेको एउटा सुपारी बगानभित्र रहेको यो तरकारी करेसाबारीमा म हिँड्दैछु। यहाँ चाहिँ यो रुख टमाटरको खेती गरिएको छ। यी रुख टमाटरका बिरुवाहरू क्रमशः बढ्दै गरेको अवस्थामा हामी आइपुगेका छौँ। रुख टमाटरको बिरुवा यो सुपारी बारीभित्र गरिएको खेती हो। सुपारी बारीभित्र परीक्षणको रूपमा लगाइएको यो रुख टमाटर बुद्ध शान्ति १ दामाटारमा रहेको छ। फल्न कस्तो लाग्छ थाहा छैन। रुख टमाटर लगाएपछि त्यसको भित्र काउली, बैगुन, टमाटर जस्ता तरकारीहरू पनि लगाइएको छ। बैगुनको फलाइ चाहिँ यस्तो छ, हेर्नु न। यो रुख टमाटर, काउली, बैगुनलाई मिलाएर यसरी रोप्दाखेरि बैगुन चाहिँ यसरी फलेको छ। यो रुख टमाटर अहिले चैत महिना हो भने वैशाख, जेठ, असारतिर फल्छ होला। फल्ने टाइम चाहिँ बोट चाहिँ राम्रो आएको छ। यो बैगुन रोपेको हुनाले, काउली पनि भएको हुनाले धेरै झिँगा लागेपछि यो ट्र्याप ल्याएर राखेको, यसमा धेरै झिँगाहरू परिरहेका छन्। बिचमा यसरी गोलभेडा पनि मसिनो खालको गोलभेडा, यो अमिलो गोलभेडा हो, यसरी लगाइएको छ। यो पहाडतिर हुने तरकारी हो यो रुख टमाटर, टर्मरिल्ला पनि भन्दो रहेछ अङ्ग्रेजीमा, ट्री टोमेटो पनि भनिन्छ। यसको खेती सुरु गरेको छु मैले। अब परीक्षणको रूपमा लगाइएको हो यो। अब कतिको फल्छ, यसलाई विशेष गरी जरामा किरा लाग्छ, निमाटोड नामको किरा लाग्छ, जुका भन्दो रहेछ, वनस्पतिमा लाग्ने जुका। त्योबाट बचाउन सकियो भने 3 वर्ष 4 वर्ष तराईमा पनि हुनसक्छ कि भन्ने मलाई आशा लागेको छ। यो सुपारीबारीभित्र सुपारीबारीको जमिनलाई अब 3-4 महिनामा 3-4 महिनामा खनजोत गरिरहनुभन्दा बरु 2-4 वर्ष टिक्छ कि भनेर यस्तो यो रुख टमाटर टर्मरिल्ला लगाएर मैले परीक्षण गरेको हुँ। हुँदो रहेछ भने सबैलाई किसान दाजुभाइहरूलाई पनि राम्रै हुन्छ। यो वर्षैपछि सिजनै पछि खनजोत गर्नुभन्दा एकपल्ट लगाएपछि 3-4 वर्षलाई भयो भने त राम्रो। अब जरामा लाग्ने किरा निमाटोड को उपचार गर्न सकियो भने त 3-4 वर्ष तराईमा, यो हाम्रो तराईमा पनि हुन्छ होला जस्तो लागेको छ। हेर्नुहोस्, सुपारी बारीभित्र हामीले परीक्षणको रूपमा लगाइएको यो रुख टमाटर हो। झापाको बुद्ध शान्ति गाउँपालिका वार्ड नम्बर 1 दामाटारमा रहेको सुपारीबारीभित्र यो खेती गर्न सुरु गरिएको छ, रुख टमाटर। हामी यता पनि यो रुख टमाटरलाई हेरौँ। सुपारीबारीभित्रको जमिनलाई उपयोग गरेर मकै जस्ता तरकारीसँग मिल्ने बालीहरू पनि लगाइएको छ। माथि सुपारी फुल्ने समय भयो अहिले। अब वैशाख, जेठ, असार भनेको सुपारी फुल्ने समय हो। क्रमशः फुल्दै जान्छन्, फल लाग्दै जान्छ र बिचमा रुख टमाटर रोप्ने प्रयास गरियो। यसरी रुख टमाटरको बिरुवा बढिरहेको अवस्था छ भने अर्कातिर सुपारीको फुल लाग्ने समय आइरहेको छ। यतापट्टि बिरुवा, रुख टमाटरका बिरुवा बढ्दै गरेको अवस्था छ। मकै बढ्दै, तरकारी बालीमा यो प्याज पनि लगाइएको हो। यो सुपारी बारीभित्र भएर यस्तो देखिएको छ प्याज पनि। र यो रुख टमाटर रोपेकै ठाउँमा यो फुलकोपी लगाइएको हो। बिचमा मकै पनि छ र बिच बिचमा धनियाँ पनि लगाएर यसरी परीक्षणको रूपमा खेती गरिएको छ। सुपारी बारीभित्र केराको पनि खेती भइरहेको अवस्था छ। रुख टमाटरको बिरुवा कोही ठुला भयो भनेदेखि कोही सानै छन्, हेर्नु न, यी सानै बिरुवा हुने, कोही बिरुवा सानै छन्, कोही बिरुवा छन्। ओ त्यो पर चाहिँ ठुला ठुला भएका छन्। यो चरालाई तर्साउने बनाएको हो। सुपारी बारीभित्र हेर्नु न, खेती, मकैको खेती पनि गरिएको छ। मकै लगाइएको छ यसरी घाँसको रूपमा मकै लगाइएको छ। सुपारी अग्ला अग्ला भएर गइसके। तल मकै खेती गरिएको छ। यतापट्टि चाहिँ बिरुवा, रुख टमाटरको बिरुवा ठुला भइसकेका छन्। यी रुख टमाटरका बढेका बिरुवाहरू। साथीहरूले यी रुख टमाटरको बारेमा अरू केही बढी जान्नुभएको छ भने मलाई सेयर गरिदिनु होला। र यो रुख टमाटरको बिरुवा हेरेर तपाईहरुलाई कस्तो लाग्छ, आफ्ना विचारहरू पनि मलाई सम्प्रेषण गरिदिनु होला। मैले नितान्त परीक्षणको रूपमा लगाएको हो, म यसको धेरै विज्ञ त होइन। मैले अफ्रिकातिरको राष्ट्रहरूमा टमाटर खेती, यो रुख टमाटरको खेती गरेको देखेर, युट्युबमा देखेर यहाँ पनि गर्दा हुन्छ होला भनेर परीक्षणको रूपमा यो खेर गइरहेको सुपारीको बारीको बाँझो जमिनलाई उपयोग गरेर यो सुपारी बारीभित्र यो टमाटरको खेती गरेको हो।
साथीहरूलाई टमाटर, रुख टमाटर सम्बन्धी अन्य विशेष जानकारीहरू छ भने मलाई सम्प्रेषण गरिदिनु होला। मैले अफ्रिकातिरको युट्युब हेरेर त्यहाँ गरिएको खेतीलाई हेरेर मैले पनि रुख टमाटर यो सुपारी बारीभित्रको बाँझो जमिनलाई उपयोग गर्ने गरी यो टमाटर, रुख टमाटरलाई रोपेर यसरी यत्रो बिरुवा बनाइसकेको छु। अब यो फल्न चाहिँ के कस्तो फल्छ मलाई जानकारी छैन। विशेष गरी पहाडतिर यसको खेती गरिन्छ र यो हाम्रो ठाउँ चाहिँ तराई हो। तराईमा गरेको छु। यो के कस्तो हुन्छ म देखाउँदै जानेछु। यो सुपारी बारीभित्र यसरी रुख टमाटर रोपेको यो पहिल्यै हो, यो त्यति परीक्षण भएको छैन। मैले सुरु गरेको छु। अब यो राम्रै भयो भने सबैलाई प्रेरणा पनि होला। सुपारी बगान हुने साथीहरूले रोपेर गर्नुहोला। तर यो यसको पात झर्ने र अनि झुप्पा सुपारी झार्दा चाहिँ बहुत जोगाउनु पर्छ, किनभने एउटै झुप्पाले बोटलाई कचाकिचिक पारिदिन सक्छ। त्यसो हुँदाखेरि यो चाहिँ रिस्क नै हुन्छ यो सुपारी बारीभित्र रोप्दाखेरि। ल साथीहरू, मैले अहिले यति बिरुवाहरू हुर्किँदै गरेका बिरुवाहरू देखाएँ। तपाईँलाई लागेको विचारहरू कमेन्टमा लेखिदिनु होला र सब्सक्राइब गरेर मलाई अझ राम्रो भिडियो बनाउन हौसला दिनुहोला। यति भन्दै म सबैलाई हार्दिक धन्यवाद दिँदै यो दृश्य चित्रलाई यतिमै बन्द गर्दछु। धन्यवाद।